होइन हौ केटा हो, जिन्दगी त बिजोकसँग बितिरहेछ त हौ। सधैँ त यस्तो हुनु भएन नि।
होइन, किन भुतभुताउँछौ? के चाहियो तँलाई?
के चाहिनु र, सधैँ यसरी घाम तापेर त जिन्दगी चल्दैन नि।
अनि के आगो ताप्छेस् त? आगो बालिदिउँ? ओ प्रकाशे, लाइटर ले।
ध्यान नचाहिने कुरा नगर्न, सधैँभरि यसरी आवारा भएर त बस्नु भएन नि। तिमीहरूको पो एकजना मेन पावरमा काम गर्छौ, अर्कोको बाउको दुई तिनवटा ट्र्याक्टर छ, आनन्द छ। मेरो त्यस्तो छैन नि यार।
आमाको होटलमा खाएकै छस्, बाउको लजमा सुतेकै छस्, योभन्दा बढी के चाहियो तँलाई?
बाउको लजमा सुत्ने साथी चाहिएको होला नि यसलाई। गर्लफ्रेन्ड छँदैछ त, बिहे गर्न बरु। मासु नखाएको पनि धेरै भएको छ, एक दुईवटा त पक्कै खसी ढाल्छस् होला नि।
खाना नपाएर मरेको रहेछस् साला गधा। बिहे त आफ्नै खुट्टामा उभिएको दिन मात्रै गर्ने हो।
अनि अहिले चाहिँ मेरो खुट्टामा उभिएको छस् त?
ए मलाई नरिस्किन। खै यार, गर्लफ्रेन्ड पनि भन्नु मात्रै छ यार, दिमाग खराब पार्छ त्यति बेला। काचकाच काचकाच।
यसको गनगन सधैँ यस्तै हो प्रकाशे। मलाई चाहिँ भोक भोक लाग्दैछ, म चाहिँ घरतिर लागेँ हौ।
मलाई पनि बाउले अघिदेखि बोलाइरहेको थिए, म पनि घरतिर जान्छु।
ओ तिम्रो दुईजनै जान्छौ भने म चाहिँ एक्लै के खान बस्नु, म जान्छु अब घरतिर। होइन चालचुल छैन त घरमा, कोही छैन क्या? बा ए आमा।
होइन के भयो, किन कराउँछ यो?
ए बा कहाँ पुगेर आउनुभएको? अनि आमा खोइ त?
बिर्सिसो घरमा साउ आएका, त्यही तिर पुग्छ कि भनेर बजार गएको थिएँ मकै बेच्न। आमा रोपाइँतिर गयो कि होली? तँलाई के मतलब छैन घरको?
हे तपाईँ पनि आउने बित्तिकै सुरु नहुनु न अब, मैले पनि सोचिसकेँ अब त केही ठुलो गर्ने हो।
हनुमान चाहिँ हातैमा सुमेरु पर्वत ल्याउन आँटिस कि क्या उठाएर? गफ त ठुलै दिस त।
हे जति बेला उल्टो नखेदाउनु न। अनि खोइ त मकै बेच्नु गएको होइन? मकै त त्यस्तै छ त नि, बेच्नु भएन क्या?
भुसको दाममा माग्छन् मकै, ब्याज तिर्न पुग्ने मात्रै बेचेर आएँ, सस्तो त दिनै मन लागेन।
अनि ब्याज मात्रै मान्छन् होला त खड्का साहुले?
नमानेमा उतै बन्दकी बसौँला नि, खाँदै डुल्दै मस्ती गर्दै बस्नु। किचकिच किचकिच गरे पनि कोही हुँदैन नि म गएपछि त।
विदेश जानु पऱ्यो भनेर सोचेको छु बा, नेपालमा बसेर केही पार लागेन।
नेपालमै त वरकिसनको पर नसार्ने तैँले विदेश गएर खोइ के नाप्छस् होला र?
अब मानवको घरतिर जानु पऱ्यो, त्यसको मेन पावरमा अलिक राम्रो ठाउँबाट अलिक कामको खोजी आएको छ कि बुझेर आउनु पऱ्यो। अन्त सिङ्के सार्न कुन ठुलो कुरो हो र? लु त।
होइन, के भयो, किन झोक्राएर बस्नुभएको?
के हुनु र, दिनेश सरले 15 दिनभित्र मुर्गा खोजेर ले भनेका छन्, नत्र भने जागिरबाट निकालिदिन्छन् रे। अब कहाँबाट ल्याउनु होला?
यसमा के सोचिरहेको त? मुर्गाहरू जताततै छन् त।
के भन्छ यो, कहाँ छन् त मुर्गाहरू?
लोकल हो भने आफ्नै घरमा छ त, ब्रोइलर हो भने माथिल्लो गाउँमा फारमै छ त, त्यहाँबाट एउटा ल्याइदिनु न।
ए त्यस्तो मुर्गा होइन क्या, दिनेश सरले विदेश जाने मान्छेलाई मुर्गा भन्छन्। हो, त्यस्तो मान्छे खोजेर ल्याउनु भनेका छन्। अब कहाँबाट ल्याउने होला? अघि ठुल्ठुला गफ हानिहाल्यो।
तिम्रो यो गफ दिने, ढाँट्ने, ठग्ने बानीले कुन दिन वनवास पुर्याउँछ, हेर्दै जाऊ।
वनवास गएको बेला रावण आएर लगे पनि हुन्थ्यो तँलाई त।
के अरे, कसले लगे हुन्थ्यो अरे?
के होइन, भात पका भनेको, आफूलाई भोक लागेर मर्न आँटिसकेँ।
ल ल, म लागेँ भान्सातिर।
के गर्दैछस् हौ केटा?
के गर्नु यार, यत्तिकै तनाव तनावमा छु, मुर्गाहरू खोज्न नसकेर हैरान पो छु म त।
कस्तो मुर्गा हौ?
के होइन, बरु के कति कामले आएको थिइस्? ल आइज यहाँ बस।
साँच्चै तेरो मेन पावरमा राम्रो ठाउँबाट कामदारहरूको माग आएको छैन हौ। विदेश जाने बारे सोच्दैछु, यसो छ भने बुझिँदैन हौ।
ल राम्रो कुरा गरिस्, राम्रा राम्रा कम्पनीबाट राम्रो तलब र सुविधासहित कामदार मागिरहेका छन्, राम्रो ठाउँमा पठाउने जिम्मा मेरो भयो।
लौ न यार, त्यति काम गर्दैन, ठुलो उपकार मान्नेछु।
साथीभाइमा के को उपकार हौ, बरु हिँड अफिसतिरै सरसँग बसेर कुरा गरौँला।
ल न त्यसो भए उतै गएर कुरा गरौँ न त।
हेर म्यानेजर, अबको 10 दिनमा कि त हामीलाई उडाउनु पर्यो कि त हाम्रो पैसा फिर्ता दिनु पर्यो ब्याजसहित।
4 महिनादेखि अड्काइरहेको छौ, अब पनि 10 दिनमा हामीलाई उडाएन भने हामी पुलिसकोमा उजुरी गर्छौँ। हिँड केटा।
को हुन् यिनीहरू?
ए राम्रो ठाउँमा पठाइदिनु भनेर धन्यवाद दिन आएको होला म्यानेजरलाई। ए त खुरुखुरु भित्रै। ल सर नमस्कार।
नमस्कार नमस्कार। के कति काम ल्याइस् मानव? आइज बस।
के हुनु र सर, यो जीवन मेरो पहिलेदेखिको सानैदेखिको साथी हो। यसो विदेशतिर पैसा टिप्न जान्छ अरे, यसलाई तपाईँले बाटो देखाइदिनु पर्यो। अब
एकदम राम्रो ठाउँमा आयो तिमी। यहाँबाट विदेश जानेहरूले आफ्नो भविष्य राम्रो बनाइसकेका छन्। बरु काम चाहिँ के कसो गर्न सक्छौ तिमी?
सामान्यतया सबै काम गर्न सक्छु, नसके पनि चाँडै सिकाउँला। बस तपाईँले राम्रो पैसा आउने ठाउँमा पठाइदिनु पर्यो।
ए ल ठिक छ, त्यसो भए अहिलेको लागि राम्रो भनेको बराइनको छ, फ्याक्ट्री वर्करको छ, खाना बस्न दिन्छ, काम चाहिँ अलि मेहनत साथ गर्नुपर्छ तिमीले, राम्रो हुन्छ तिमीलाई, भविष्य राम्रो छ।
काम त जस्तै गाह्रो भयो भने गरौँला, बरु तलब चाहिँ कति हुन्छ त्यो भनिदिनु पर्यो।
तलब त राम्रै छ भाइ। अब यतिको कामको लागि अब सुरु सुरुमा 1,20,000 हुन्छ, पछि काम गर्दै जाँदाखेरि ओभर टाइम सोभर टाइम गरेर 2 लाखसम्म कमाउन सक्छौ तिमीले।
स्यालेरी त राम्रै रहेछ, तर यसमा जान लाग्ने लागत चाहिँ कति रहेछ नि?
हेर जीवन, अब तिमी मानवको साथी, मेरो पनि भाइ समानको भयो। अब तिमीसँग ठगी गर्ने, पैसा लिने त्यस्तो गर्दा मलाई आफैलाई पाप लाग्छ। तिमीलाई राम्रो ठाउँमा लगेर तिम्रो भविष्य राम्रो बनाइदिन्छु म। हेर जीवन, अब तिम्रो काम राम्रो छ, काम अनुसार दाम आउँछ, दाम अनुसार अब लागत त अलि लाग्ने नै भयो। तिमीलाई मेडिकल सेडिकल यताउता नेपालबाट लाग्ने खर्चसहित जम्मा त्यस्तै 12 लाख जति लगानी लाग्छ। अरूलाई भए अब 15 लाख जति पर्थ्यो, अब तिमी भाइ पर्यौ, अब यहाँ कम्पनी पनि चलाउनै पर्यो, काठमाडौँकालाई पनि खुवाउनै पर्यो। अब त्यति गरेर तिमीलाई म मिलाएर चाहिँ 12 लाखसम्ममा लगिदिन सक्छु। ल अब हाम्रो सल्लाह यति हो, अब कहिले उड्ने हो खबर दिनु नि मलाई।
लौ त सर, अहिले म लाग्छु, अब घर सल्लाह गरेर तपाईँलाई म निधो दिनेछु।
ल त जीवन, अब घर सल्लाह गर्नु अनि मलाई यो नम्बरमा कल गर्नु, नत्र मानवलाई भने नि हुन्छ।
हुन्छ सर, अहिले म लागेँ है त।
ल है मानव, अब यो मुर्गालाई चाहिँ हात लाउनुपर्छ।
कोसिस गरौँला न सर, तपाईँ किन डराउनुहुन्छ? जीवन त मेरो गोजीभित्रको मान्छे हो।
अनि के भयो बा, किन टोलाएर बस्नुभएको?
केही भएको छैन, के हुनु र?
केही नभए यति चुपचाप त बस्ने मान्छे होइन तपाईँ। के भयो, खड्क साहुले केही भने कि?
के चाहिँ भनेर र घाँटीसम्म आउने गरी भने नि।
ब्याजमा त लिन मानेनन् कि कसो?
साउ जस्तो मान्छेले पाएको पैसा कहाँ छोड्छन् र? बाँकी पैसा बुझाउनलाई 3 महिनासम्मको अन्तिम म्याद दिएका छन्। अनि दिनभरि हराइस् त, के गरिस् हौ यत्रो बेर मानवकोमा?
मानवसँग उसको मेन पावरको अफिस पुगेर आएको।
ए महाशयको विदेश जाने भूत अझै उत्रेको छैन?
विदेश जानु बाहेक अरू विकल्प नि के छ र बा?
ज्या जेसुकै गर, बुढेसकालमा आएर बोझ नबन्नु, मैले जाने त्यति हो।
त्यही बोझ नबनौँ भनेर त विदेश जाने सोच बनाएको नि बा। बरु तपाईँको साथ चाहियो।
कस्तो साथ?
आज मानवसँग त्यसको मेन पावर अफिस गएको थिएँ, त्यहाँनिर दिनेश सरलाई पनि भेट्यो, त्यो सरसँग कुरा गरेको। एउटा राम्रो ठाउँबाट राम्रो तलबसहित काम आएको रहेछ, त्यति पो जाने सोच गरेँ त मैले बा।
अनि यसमा मैले के सहयोग गर्नु पर्छ तँलाई?
अनि त्यसको लागि अलिकति लागत चाहिने रहेछ, लौ न बा त्यति आँट गरिदिनु पऱ्यो तपाईँले।
कस्तो लागत, कति लाग्छ रे?
डिपोजिट, प्लेन भाडा, मेडिकल ह्यान त्यान गरेर त्यही 12-15 लाख लाग्दो रहेछ।
हँ कति रे? त होसमा त छस्। भर्खर साउको 20,000 रुपियाँ त नसकेर सारा समाजको अगाडि लज्जित भएर आउँदैछु। घर आउने बित्तिकै छोरो भन्छ 12 लाख, कहाँबाट ल्याएर दिनु तँलाई 12 लाख?
त्यही खोलापारीको बारी ब्याङ्कमा राख्दा कसो 12 लाखसम्म नदेला नि त बा?
किन बारी मात्रै, घर पनि बेच, बाबुआमा सबै बेच, अनि आनन्दले बस। उफ, बुद्धि बिग्रेपछि कसैको केही नलाग्ने रहेछ।
होइन हरि काका, के भयो? कसको बुद्धि भ्रष्ट भयो? जोड जोडले कराउँदै हुन्छ त।
बुद्धि मात्र होइन वासुदेव, हाम्रो त भाग्य पनि बिग्रा रहेछ। आउ बस।
होइन, किन यसरी भागेलाई कोस्दिनुहुन्छ हरि काका? के भयो? सुनाउन मिल्छ भने हामीलाई सुनाउनु।
त्यस्तो केही होइन वासुदेव दाई, दुई चार पैसा कमाउँछु, बालाई अलिकति सहयोग गर्नु न भनेको त्यसै बिच्किन्छ नि बुढा।
ठिकै कुरा गर्दैछ त जीवनले हरि काका।
आफ्नो खुट्टामा उभिने प्रयास गर्दैछ। धनमाथिको रातिगढी भन्नु पनि यही हो। आँट दिनु न त यसलाई।
किन आधा कुरा गर्छस् है गधा, पुरा कुरा गर्न। विदेश जान्छ रे, 12-15 लाख चाहियो भन्छ, कहाँबाट ल्याउँ भन्दा जग्गा बेचौँ भन्छ। यसको बुद्धिमा त किरै परेछ। राम्ररी सम्झाइदेऊ वासुदेव।
होइन काका, के भन्नुहुन्छ जीवन? त साँच्चै विदेश जान लाग्या? तँलाई त म समझदार केटी सम्झिन्थेँ।
समझदारीपनले खान नदिने रहेछ दाजु, त्यही भएर विदेश जाने सोच पुगेँ। भन्नु त मैले के गलत गरेर?
यत्रो लाठे भएको छोराले पैसा कमाउन खोज्नु राम्रो कुरा हो, तर तैँले जुन बाटो रोजिस् म त्यसलाई सही भन्दिनँ। वैदेशिक जीवन भोगेर आएको मान्छे म, सोचे जस्तो सजिलो छैन विदेशमा पैसा कमाउन। कल्पनाको सारभन्दा निकै भिन्न छ वैदेशिक रोजगारी भाइ।
मानवको कम्पनीबाट बुझेर जान लागेको, काम राम्रो छ अरे, पैसा पनि राम्रो छ अरे, हो त्यहीबाट पो जान लागेको त दाजु।
मानव त्यो त एक नम्बरको दलाल हो, आफ्नो साथीलाई पनि छोडिनेछ त्यसले। त्यसकै लोलीमा आएर विदेश गएको म। राम्रो कम्पनीमा काम लगाइदिन्छु भनेर लग्यो, तर वास्तविकता अर्कै थियो। त्यो चर्को घाममा ऊँट चराएको दृश्य अझै आँखामा छलछल आउँछन् काका, मन त्यसै पिरोलिन्छ। धन्न समयमै स्वदेश फर्केछु भाइ।
सुनिस् होला नि विदेशको ऐसाराम, विदेश जाने भूत अझै छ कि मर्यो?
विदेश नगएर नि के गर्नु रे वासुदेव दाई, नेपालमा के अवसर देख्दिनँ।
अवसर आफै बनाउनु जीवन भाइ, अरूले दिने कुरा होइन। काम गरे जताततै अवसर छ, बस काम मिहिनेत र लगनशीलताका साथ गर्नु पर्यो।
कुरा त ठिकै हो वासुदेव दाजु, तर अवसर चाहिँ कसरी बनाउने नि?
मलाई नै हेरेन अब, विदेशबाट हार खाएर आएको मान्छे म, ऋणमा चुर्लुम्म डुबेको थिएँ। नेपाल आएर गाई पाल्न सुरु गरेँ। अहिले 10-12वटा लैना गाई छन्, आम्दानी राम्रो छ। आमा बुवालाई पनि खुसी साथ पालिरहेको छु।
सबैको भाग्य तपाईँ जस्तो हुँदैन नि वासुदेव दाई।
भाग्यमा होइन, कर्ममा विश्वास गर भाइ। विदेशमा बगाउने पसिना तैँले स्वदेशमै बगाइस् भने तँलाई सफल हुनबाट कसैले रोक्न सक्दैन।
यसलाई पनि यही कुरा सम्झाउँदा सम्झाउँदा थाकिसकेँ म, केही गरी लाग्ने होइन यसलाई।
तपाईँ पनि केटोलाई गाली नगर्नुहोस् काका। तपाईँहरूको यस्तो गाली र प्रेसरले नै गर्दा केटोको दिमागमा यस्तो उटपटाङ सोच आउँछ। केटो केही गर्न खोज्दैछ र गर्छ पनि, बस साथ नछोड्नुहोला।
कुरा त राम्रै गर्नुभयो वासुदेव दाई, अब बाटो पनि देखाइदिए हुन्थ्यो।
धेरै बाटाहरू छन् भाइ। मैले गाई पालन गरेँ त बाख्रा पालन गर, व्यवसायिक खेती गर, म पनि सहयोग गरौँला न, के छ र?
तर त्यसको लागि पनि त सुरुमा निकै बजेट चाहियो नि वासुदेव दाई। कुरा त सबै त्यही पैसामा गएर टुङ्गिन्छ।
तँलाई एकैचोटि ठुलो व्यवसाय गर भनेर कसले भनेको छ र? सुरुमा सानो व्यवसाय गर्ने हो अनि बिस्तारै बढाउँदै लाने हो। मैले पनि सुरुमा 2-3वटा गाईबाट सुरु गरेको थिएँ, बिस्तारै गाईहरू थप्दै गएँ। दिनमा 40-50 लिटर दुध उत्पादन गर्छु र बजारसम्म पुर्याउँछु। यति भए विदेश किन जानु र?
साह्रै राम्रो कुरा गर्नुभयो बाबु। एकचोटि कोसिसै नगरिकन हार मानेर विदेशी खोज्ने युवाहरूका लागि ठुलो प्रेरणा दिनुभएको छ।
हो दाजु, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। विदेशको देखावटी वैभव र ऐसो आरामको प्रलोभनमा फसेर लाखौँ पैसा खर्च गरेर विदेश जान आँटेको मलाई समयमा सम्झाएर ठुलो गुण लाउनु भयो।
गाउँठाउँ दाजुभाइमा के को गुण हौ? ल है त, गाई दिने बेला पनि हुन लाग्यो, अहिले म लागेँ।
ल बाबु ल।
ल त दाजु, तपाईँलाई फेरि पनि धन्यवाद।
अनि के सोचिस् त, के टुङ्गो गरिस्?
विदेश त अब नजाने, त्यो त ढुक्क भयो, तर नेपालमा पो कुन व्यवसाय गर्नु भनेर सोच्दैछु। बरु तपाईँले पनि केही सल्लाह दिनु पर्यो।
ठिकै छ, अलिकति मकै छोडाउनु बाँकी छ, भित्र गएर मकै छोडाउँदै सल्लाह गरौँ।
जाउँ त नि अब।